भाइ टोपबहादुर गुरुङ र बहिनी अस्मिता विक, यतिखेर परमेश्वरको उपस्थिति र मण्डलीको साक्षीमा तपाईँहरू हुनुहुन्छ। तपाईँ टोपबहादुर गुरुङसँग तपाईँ पवित्र विवाह बन्धनमा बाँध्न गइराख्नु भएको छ। यो तपाईँको स्वइच्छा हो?
हजुर, मेरो स्वइच्छा हो।
टोपबहादुर गुरुङज्यू, तपाईँ अस्मिता विकलाई पवित्र विवाह बन्धनमा आफ्नो जीवन साथीको रूपमा पाउन गइराख्नु भएको छ। यो तपाईँको स्वइच्छा हो?
मेरो स्वइच्छा हो।
तपाईँ उहाँलाई माया गर्नुहुन्छ?
हजुर।
हामी ताली बजाउँ उहाँलाई। उहाँले स्वीकार गरिसक्नु भएको छ। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म म विश्वासको बाचा बाँध्दछु।
सामुन्ने म विश्वासको बाचा बाँध्दछु। पवित्र अभिषेक अनुसार
पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति
उहाँको उपस्थिति र यो सारा समुदायको
र यो सारा समुदायको सामुन्ने म
सामुन्ने म विश्वासको
म विश्वासको बाचा
बाचा बाँध्दछु। हामी ताली बजाउँ सबैजना।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
तेरे वचनों की खुशबू से महकेगा सब घर बार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार।
हेलो, जय मसीह। आज अनि सबैजना के हो, पुरा ह्यान्डसम ह्यान्डसम बनेर आउनुभएको छ त, अनि के हो खासमा कुरो?
अनि खासमा कुरो के छ भनेदेखि अब हामी चर्च जाँदैछौँ होइन, त्यस पछाडि हामी आज हल्का हल्का भन्दा पनि एउटा पवित्र विवाह हुनुको कारण हामी लगभग रेडी तयारी भएको कारण यही हो। बिहे छ।
ल है त, आज चर्चमा डान्स सेटमा बिहे छ। सबजना ह्यान्डसम ब्युटिफुल बनेर आउनुभएको छ है त दिदीहरू। ल, दुलहा राजा चाहिँ आउँदै हुनुहुन्छ अर्को छुट्टै गाडीमा। अब हामी यताबाट गएर दुलहा राजा चाहिँ सिधा भेट्नेछौँ चर्चको, लगभग हामी त्यही चर्चको अगाडि भेट्छौँ है त। जय मसीह दादा, जय मसीह। जय मसीह दिदीहरू, जय मसीह। जय मसीह, ल, जय मसीह, जय मसीह। जय मसीह दाइ, तपाईँ यता। जय मसीह दिदी, एकदम ठिक छ, हजुरको के छ? जय मसीह ब्रदर।
फेरि पनि खुसी लाग्यो है।
ल, ठिक छ, एकदम ठिक छ। जय मसीह है, जय मसीह, जय मसीह। जय मसीह दाइ, जय मसीह। जय मसीह दाइ। के? जय मसीह दाइ। जय मसीह दाइ। जय मसीह है, जय मसीह। जय मसीह, जय मसीह, जय मसीह। जय मसीह। जय मसीह दिदी। हजुर। अघि आएको। जय मसीह भिनाजु। जय मसीह दाइ। जय मसीह भिनाजु। सन्चै हुनुहुन्छ नि? अँ। र भर्खर चाहिँ आजमा सार्जा सोनापुर सुन्दाहरू पनि आउनुभयो।
ल आजको हाम्रो दुल्हा राजा है त, एजेन्सी। अब दुल्हा राजाको इन्ट्री हुँदैछ।
कतिको एक्साइटेड हुन्छ आज? म एकदमै I'm super excited today. जीवनमा लिइने डिसिजन मध्येको one of the biggest decision लिन गइरहेको छु।
आज विवाह हुने मण्डली चाहिँ यति हुँदैछ र त्यहाँ पनि के कस्तो हुन्छ हजुरहरूलाई सबै देखाउने छु है। थाहा छ भने पवित्र विवाह भनेको कस्तो हुन्छ र आज यसरी विदेशमा पनि पवित्र विवाह हुन गइरहेको छ, हजुरहरूलाई सबै देखाउने छौँ है त।
सुरक्षा र सहायता प्रभु गरिकन प्रभु आजको विश्राम दिनमा हामीलाई यसरी एकसाथ प्रभु टाढा नजिकबाट भेला गराउनु भएको छ। हे परमेश्वर, तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर दिनको लागि। हे परमेश्वर, विशेष गरी प्रभु आजको यस आराधना सङ्गति प्लस प्रभु पवित्र विवाह भएको कारणले प्रभु हामी तपाईँमा यो बिन्ती प्रार्थना गर्दछौँ आजको समयको लागि। प्रभु सञ्चालन गरी तपाईँको दास छोराको साथमा तपाईँ रहनुहोस्। आज धेरै कुराहरू गर्नुपर्ने छ प्रभु, सबै कुराहरू मिलाउनको लागि प्रभु आफ्नो दास छोराको साथमा तपाईँ रहनुहोस्। त्यसै गरी प्रभु तपाईँको आराधना गर्ने तपाईँको दासको साथमा तपाईँ रहनुहोस् र प्रभु आजको वचन बोल्ने तपाईँको दासको साथमा तपाईँ रहनुहोस्। र प्रभु आज जसरी पवित्र विवाहमा बाँधिँदै हुनुहुने प्रभु तपाईँका पवित्र जनहरूको लागि प्रभु प्रार्थना गर्दछु। परमेश्वर पिता, यो विवाह कार्यक्रमलाई प्रभु असल तरिकाले सम्पन्न गर्नको निम्ति सम्पूर्ण कुराहरूमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्माको शक्ति र सामर्थ्यद्वारा प्रभु हामी प्रत्येकलाई प्रभु यस सबै कुरामा आशिषमय बनाउनको निम्ति हामी प्रत्येकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। परमेश्वर, गाउने भजनहरू, कोरसहरू, सम्पूर्ण कुराहरूमा परमेश्वर तपाईँको साथमा भइकन तपाईँले अगुवाई गराउनुहोस्। हामी जतिजना आइसकेका छौँ, कतिजना बाटोमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि यात्रामा सुरक्षा साथ तपाईँले ल्याउनु भएको होस् परमेश्वर। यही प्रार्थना गर्दछु प्रभु। सम्पूर्ण भागहरू प्रभु हामी आज जे जे गर्नेछौँ प्रभु, सम्पूर्ण भागद्वारा प्रभु तपाईँ परमेश्वरलाई येशू ख्रीष्टको नाउँद्वारा हुन सकेको होस्। तपाईँकै महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्। धन्यवाद। सम्पूर्ण बिन्ती प्रार्थना यो सुरुदेखि अन्तिमसम्म सम्पूर्ण भागहरू तपाईँको हातमा राख्दै माग्छु आशिष येशू तपाईँको उच्च पवित्र नाउँमा। हुन्छ जय मसीह।
आदरणीय कृष्णज्यूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आजको सङ्गतिको लागि सुरुको प्रार्थना गरेर गइसक्नु भएको छ। यसै मण्डलीको आदरणीय अगुवा अथवा आजको दुलहा आउँदै हुनुहुन्छ, तपाईँले ताली बजाउनुहोला।
छ। तपाईँहरूले ताली बजाउनु भयो, धन्यवाद। बेहुला आइसक्नु भएको छ। आजको बेहुला को हो भनेर तपाईँहरूले हेर्न चाहनुहुन्छ भने फेरि पनि उहाँ हाम्रो अगाडि बसिराख्नु भएको छ, चस्मा लाएर है, चस्मा लाएर बस्नुभएको छ। अनि तपाईँहरू कन्फ्युज नहुनुहोला। परमेश्वरको महिमा भएको होस्। अब ढिलो नगरिकन हामी आराधनाको समय अनमोल गुरुङज्यूलाई म दिन चाहन्छु।
हालेलुया, हालेलुया। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो समय हामी सबैजना यसरी उहाँको नाउँमा भेला भएका छौँ र विशेष गरेर सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद। र हामीहरू आज विशेष दिनमा छौँ। आजको विशेष दिनमा हामी परमेश्वरलाई आराधना चढाउनको निम्ति हामी जसरी भेला भएका छौँ, त्यसको निम्ति हामी सबैजना मिलेर आज केही समय भए पनि हाम्रो परमेश्वरलाई हामी आराधना चढाउनेछौँ। र यो विशेष दिन हो। तपाईँहरू सबैजना एकदमै ह्यान्डसम अनि ब्युटिफुल देखिनु भएको छ। तपाईँहरू चाहिँ एकअर्कालाई हेरेर मुस्कुराएर तपाईँ चाहिँ ह्यान्डसम देखिनु भएको छ भनिदिनुहोस् न एकचोटि। तपाईँ ब्युटिफुल देखिनु भएको, दिदीबहिनीहरू पनि तपाईँहरू एकदम सुन्दरी देखिनु भएको छ भनेर भनिदिनुहोस्। र आजको विशेष दिनमा हामी साँच्चै नै परमेश्वरको उपस्थितिमा हामी रहेर पनि हामी उहाँलाई महिमा दिँदै यो दिनलाई चाहिँ विशेष गरेर आशिषित हामी तुल्याउनेछौँ। जब परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुन्छ तब हामी अझ धेरै सुन्दर हुन्छ। आमेन। हुन्छ, यस समय हामी आराधनामा जानेछौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ र हामी जुन उद्देश्यले हामी यस ठाउँमा भेला भएका छौँ, मलाई थाहा छ हामी सबैजनामा एकदम उत्सुक छ विशेष दिन भएको कारणले गर्दाखेरि। र यो हाम्रो उत्सुकता अनि खुसीको क्षण चाहिँ नि जुन विशेष दिन भएको कारणले गर्दाखेरि भन्दा पनि हाम्रो परमेश्वरले चाहिँ हाम्रो आज बिचमा, हाम्रो उपस्थितिमा, हाम्रो बिचमा उपस्थित भएर उहाँको उपस्थितिमा हामी रहनु त्यो अझै विशेष हो। सुनमा सुगन्ध भन्छ नि, यो विशेष दिनमा प्रभुको उपस्थिति अझै हाम्रो बिचमा रह्यो भने त्यो चाहिँ अझै अनि खुसी अनि आनन्दको दिन हुन्छ। र हामी जुन उद्देश्यले हामी भेला भएका छौँ उहाँको नाउँमा हामी आज केही समय भए पनि हाम्रो आफूलाई समर्पण गर्दै उहाँलाई हामी आराधना अनि महिमा चढाउनेछौँ।
धेरै धन्यवाद। तपाईँहरूले दुलहा र दुलही हुन गइरहेको जोडीलाई स्वागत गरिसक्नु भएको छ। आजको यो पवित्र विवाह महोत्सव भनौँ यसलाई, हामी एउटा ठुलो एउटा मौकामा आज हामी विशेष डिएनसेफ मण्डली हामी हर्षले गदगद भएका छौँ। अब यतिखेर हामी एकदमै महत्त्वपूर्ण क्षणमा आएका छौँ। तपाईँहरू सबैको अगाडि हामी पहिला दुलहा र दुलहीलाई मात्र हामी करार बाँध्ने छैनौँ, हामी मण्डलीलाई पनि बाँध्नेछौँ। त्योभन्दा अगाडि आजको विवाह पवित्र विवाहको लागि प्रार्थना गरिदिनु हुन म एल्डर जयलाई म विनम्र अनुरोध गर्छु।
आउन सबैजनाले प्रार्थना गर्नेछौँ र म अगुवाई गर्नेछु। स्वर्ग पृथ्वीका मालिक, सारा सृष्टिका मालिक परमेश्वर बुवा, तपाईँको यो सृष्टि दुईजना आज पवित्र विवाहमा साँच्चै बाँधिनको लागि गइरहनु भएको छ। पवित्र आत्मा परमेश्वर बुवा, उहाँहरूलाई अझै पनि ती चाहिने बुद्धि, ज्ञान, समझशक्ति अनि मानसिक, शारीरिक, आर्थिक, भौतिक, सामाजिक सबै कुराहरूमा अझै पनि तपाईँले सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। विवाह ख्याल ठट्टा होइन परमेश्वर बुवा, विवाह भनेको यस्तो एउटा प्रभु जीवनको पहिलो एउटा महत्त्वपूर्ण क्षण हो। यो क्षणलाई विशेष गरी प्रभु सम्झनको लागि आफ्ना छोराछोरीहरूलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछु। प्रभु धन्यवाद, यो विवाहलाई तपाईँको हातमा समर्पण गर्दछु येशू प्रभुको नाममा, आमेन।
हुन्छ, धेरै धन्यवाद हाम्रो एल्डरज्यूलाई। यतिखेर मण्डली र आज उपस्थित सम्पूर्ण पाहुनाज्यूहरू, हामी यो जोडी बाँध्न गइरहेको छ, उहाँहरूको हामी साक्षी हो। यतिखेर हामी जीवित परमेश्वरको उपस्थितिमा छौँ। जीवित परमेश्वरको उपस्थितिमा कुनै पनि कुरा ढाकछोप हुँदैन, कुनै पनि कुरा खेलठट्टा हुँदैन। आज जे कुरा हामी बाँध्न गइरहेका छौँ, जे कुरा आज सम्पन्न हुन गइरहेको छ, यो कुराको साक्षी आज डिएनसेफ मण्डलीको आराधना सेवामा सहउपस्थित सम्पूर्ण मण्डली परिवार पाहुनाज्यूहरूको पनि उत्तिकै जिम्मेवार रहन्छ। तपाईँहरू साक्षी हुनुहुन्छ। हिब्रू 13:4 अनुसार विवाह पवित्र हुनुपर्छ है, विवाह आदरणीय हुनुपर्छ, विवाह उदाहरणीय हुनुपर्छ। अनि आदरणीय र उदाहरणीय विवाह हुनको लागि यो जोडी आजको दिनसम्म पवित्र हुनुपर्छ। आमेन। अनि म यतिखेर यो मासलाई, मण्डली परिवारलाई एउटा प्रश्न सोध्न गइरहेको छु। परमेश्वरको उपस्थितिमा परमेश्वरले तपाईँ र मलाई उहाँको समयमा न्याय गर्नुहुनेछ यदि हामीले सही कुरा भनेनौँ भने। टोपबहादुर गुरुङ र अस्मिता विकाको बीचमा पवित्र विवाह हुन नसक्ने कुनै कारण छ भने दुईजना व्यक्तिको साक्षीमा तपाईँले यो पवित्र विवाह हुन सक्दैन भन्न सक्नुहुन्छ। मैले अब समय ओपन गरेँ। ताली बजाउँ सबैजनाले। चुपचापको अर्थ जहिले पनि समर्थन भन्ने नै कानुनले अनुमोदन पनि गर्छ, कानुनले, बाइबलले त गर्छ नै। अबको उसो यो विवाह पछाडि कसैले पनि एक शब्द यो जोडीको विषयमा केही भन्न पाउने छैन, किन तपाईँले अनुमोदन गरिसक्नुभयो। अब तपाईँले भन्ने शब्दहरू कुनै भ्यालु हुने छैन। अब अर्को कुरा, यो विवाह कसैको करकापमा हुन पनि सक्छ। केटाले केटी मन नपरिरहेको हुन पनि सक्छ, केटीले केटा मन नपरिरहेको हुन पनि सक्छ। अभिभावकहरूको जबरजस्ती पनि हुन्छ। पहिला पहिला गाउँघरमा हुन्थ्यो, केटाको खेतबारी धेरै भएपछि त्यो घरमा त छोरीलाई त्यो बुढो केटालाई पनि खाती राख्ने चलन छ नि त, होइन? त्यो पनि हुन सक्छ। त्यसैले आज दुलैपट्टिबाट अभिभावक को हुनुहुन्छ, उठ्नुहोला। तपाईँ दुलैको के नाता पर्नुहुन्छ?
म दुलहीको अङ्कल हो।
भनेपछि काका।
काका।
आज परिवारको प्रतिनिधित्व गरेर काका हामीहरूको बीचमा साक्षीको रूपमा हुनुहुन्छ। के तपाईँ जिम्मेवारीका साथ अस्मिता विकको विवाह दिन उत्सुक हुनुहुन्छ?
हजुर।
यो तपाईँको स्वइच्छाले हो?
हजुर।
तपाईँको परिवारको सल्लाहमा हो?
सल्लाह भइरहेको छ।
ओके, ताली बजाउँ। दुलहीपट्टिबाट समर्थन जनाइसकेको छ। दुलहीबाट यो विवाह पवित्र विवाह दिनलाई सहमति हुनुहुन्छ उहाँहरू। दुलहाको पट्टिबाट कोही अभिभावक हुनुहुन्छ? आउनुहोला। मण्डलीतिर फर्किनु होला। तपाईँ साक्षी बन्दै हुनुहुन्छ यो पवित्र विवाहको जोडीको। तपाईँ दुलहाको के पर्नुहुन्छ?
अङ्कल।
अङ्कल। तपाईँ आत्मिक अभिभावक। टोपबहादुर गुरुङ र अस्मिता विकको विवाहमा तपाईँहरू इच्छुक हुनुहुन्छ?
हजुर।
तपाईँहरूको सहमति हो?
हजुर।
कसैको करका होइन?
कसैको करका छैन।
हामी ताली बजाउँ। अब यो जोडीलाई न समाजले, न दुलहीको आफन्तहरूले, न दुलाको आफन्तहरूले कसैले पनि के गर्न पाउँदैन, प्रश्न उठाउन पाउँदैन, कुरा काट्न पाउँदैन। किनभने यत्रो परमेश्वरको उपस्थितिमा यति धेरै साक्षीको बीचमा उहाँहरूले सहमति जनाइसक्नु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। अब हामी दुलहीलाई प्रश्न गर्न हामी गइरहेका छौँ, दुला र दुलहीलाई। अब दुला र दुलही उभिनु पर्नेछ। दुला लेफ्ट साइडपट्टि बस्नुहोला र दुलही राइट साइडपट्टि नै बस्नुहोला है। अब दुईजनालाई पनि यही नै हो, हामी सबै अहिले जीवित परमेश्वरको उपस्थितिमा छौँ। उहाँले सबै मानिसको हृदयको गोप्य कुराहरू जान्नुहुन्छ र म दुला र दुलहीलाई यो कडा चेतावनी दिन्छु कि तपाईँहरूले यहाँ परमेश्वर र यतिका साक्षीहरूको उपस्थितिमा एक अर्कामा बाचा पुरा गर्नुहुन्छ भन्ने तपाईँ जोडीको वैवाहिक जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ अनि तपाईँको परिवारमा परमेश्वरको शान्ति, अनुग्रह र निगाह प्रशस्तै हुनेछ। अब भाइ टोपबहादुर गुरुङ र बहिनी अस्मिता विक, यतिखेर परमेश्वरको उपस्थिति र मण्डलीको साक्षीमा तपाईँहरू हुनुहुन्छ। यतिखेर म विशेष बहिनी अस्मितालाई प्रश्न गर्न गइरहेको छु। बहिनी अस्मिता, तपाईँ टोपबहादुर गुरुङसँग तपाईँ पवित्र विवाह बन्धनमा बाँध्न गइराख्नु भएको छ, यो तपाईँको स्वइच्छा हो?
हजुर, मेरो स्वइच्छा हो।
बहिनी, तपाईँको आफ्नो स्वइच्छा हो?
हजुर।
तपाईँ टोपबहादुर गुरुङलाई माया गर्नुहुन्छ?
हजुर।
अनि हामी ताली बजाउँ, उहाँले स्वीकार गरिसक्नु भएको छ। अनि त्यही प्रश्न हामी दुलालाई गर्ने, केटोलाई हामी गर्नेछौँ। टोपबहादुर गुरुङज्यू, तपाईँ अस्मिता विकलाई पवित्र विवाह बन्धनमा आफ्नो जीवन साथीको रूपमा पाउन गइराख्नु भएको छ, यो तपाईँको स्वइच्छा हो?
मेरो स्वइच्छा हो।
तपाईँ उहाँलाई माया गर्नुहुन्छ?
हजुर।
हामी ताली बजाउँ उहाँलाई, उहाँले स्वीकार गरिसक्नु भएको छ। अब हामी उहाँहरू दुवैजनालाई करार बाँध्न गइरहेका छौँ। यतिखेर हामी करार बाँध्न गइरहेका छौँ। करार बाँधिसकेपछि चाहिँ हामी उहाँहरूको ठाउँ चेन्ज पनि गर्नेछौँ। तपाईँहरू अगुवाहरूले मलाई सहायता गर्नुहोला। म नम्बर 1 केटालाई करार बाँध्न गइरहेको छु। यतिखेर म जे भन्छु तपाईँ मसँगै दोहोऱ्याउनु होला है। म टोपबहादुर गुरुङ।
म टोपबहादुर गुरुङ।
अस्मिता विकलाई।
अस्मिता विकलाई आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा,
आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा, अनि काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा,
काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, बेसङ्कटमा
प्रेम गर्न र सहायता गर्नका लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार्दछु।
प्रेम गर्न र सहायता गर्नको लागि विवाहिता श्रीमतीको रूपमा स्वीकार गर्दछु।
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने म
सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
विश्वासको बाचा बाँध्दछु।
ओके, अब सेम कुरा म अस्मिता विकलाई यो करार बाँध्न गइरहेको छु। बहिनी, तपाईँ म जे भन्छु त्यही कुरा तपाईँ मसँगै दोहोऱ्याउनु होला। म अस्मिता विक
म अस्मिता विक
टोपबहादुर गुरुङलाई
टोपबहादुर गुरुङलाई आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, अयोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा,
आजदेखि उसो दुःखमा, सुखमा, बिरामीपनमा, आरोग्यतामा, काममा, फुर्सदमा, अनिकालमा, सहकालमा, अभावमा, परिपूर्णतामा, सङ्कटमा, सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्न पवित्र अभिषेक अनुसार
सङ्कटमा, बेसङ्कटमा प्रेम गर्न र सहायता गर्न पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र
उहाँको उपस्थिति र यो सारा समुदायको
यो सारा समुदायको सामुन्ने
सामुन्ने म विश्वासको
म विश्वासको बाचा बाँच्दछु।
बाचा बाँध्दछु। हामी ताली बजाउँ सबैजनाले। उहाँहरूले सुनको औँठी ल्याउनु भएको छ। म यो औँठीको विषयमा अलिकति तपाईँहरूको बिचमा केही कुरा भनिदिन्छु। औँठीको विवाहसँगको सम्बन्ध, यो सुनको औँठी छ भने पास्टर यसरी बुझ्नुहोस्, यो सुनको औँठी हो र सुन पवित्र विवाहको एउटा प्रतीक हो अथवा चिन्ह हो। यो एउटा बहुमूल्य धातु पनि हो। त्यसैले यो सुनको औँठीले यी दुई पवित्र विवाहको बन्धनमा गाँसिएको सङ्केत गर्दछ। साथै उहाँहरूमा एउटाले अर्कोलाई बहुमूल्य माया गर्नुहुन्छ भन्ने पनि सङ्केत गर्दछ। यदि औँठी सुनकै वा अन्य कुनै धातुको भए पनि औँठी आत्मिक अनुग्रह र आन्तरिक कुरा दर्शाउने बाहिरी र प्रत्यक्ष चिन्ह हो। साथै यसले आफ्नो अधिकार जीवन एक अर्काको समर्पण गरेर एउटै भएको पनि एकताको सङ्केत गराउँछ। ख्रीष्ट येशूको मण्डलीको माध्यमद्वारा यी दुई पुरुष र स्त्रीलाई पवित्र विवाहको सूत्रमा गाँसेको प्रकट गराउँदछ। यो औँठी गोलो छ र यसको अन्त्य छैन, यसैले सिद्ध प्रेमको पनि सङ्केत गर्दछ। है, औँठी गोलो छ अनि यो गोलो औँठी उसको अन्त्य छैन, त्यो राउन्ड। अनि यो विवाहको पनि अन्त्य छैन यो संसारमा। उहाँहरू संसारमा बाँचुन्जेलसम्म यो औँठी जसरी एउटा गोलो छ, यो सम्बन्ध पनि त्यसरी नै परमेश्वरमा गोलो छ। हामीले यो कुरा बुझ्नुपर्छ। त्यसैले गर्दा अब हामी केटाले केटीलाई औँठी लगाइदिन र केटीले केटालाई औँठी लगाइदिने कार्यक्रममा छौँ। हुन्छ, पहिला हामी औँठीको लागि प्रार्थना गरिदिउँ है। हुन्छ, मलाई दुवै औँठी दिनु होला, चिन्नु होला, फेरि नगर्नु होला। हुन्छ मण्डली, हामी यो औँठीलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ, किनभने उहाँहरूले एउटा बाचा बाँधिसक्नु भएको छ। यो बाचा अब कसैले तोड्न पाउने छैन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा हामी डिएनसीएफ मण्डली परिवार यहाँ उपस्थित भएका छौँ। विशेष गरिकन प्रभु तपाईँको प्रिय छोरा टोपबहादुर गुरुङ र तपाईँको छोरी अस्मिता विकको बीचमा पवित्र विवाह सम्पन्न भएको छ। अब उहाँहरूले आफ्नो जीवनसाथीलाई एउटा सुनको औँठी उपहार दिएर, लगाइदिएर प्रभु जीवनलाई अझ गहिरो सम्बन्ध प्रकट गर्न, त्यो देखाउन चाहिराख्नु भएको छ। अनि यो औँठीलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। प्रभु उहाँहरूले बाँध्नुभएको बाचा प्रभु हामी तपाईँमा नै समर्पण गर्छौँ। अब एक अर्काले प्रभु यो औँठी लगाइदिनेछ र उहाँहरूको दाम्पत्य जीवनमा प्रभु तपाईँले आशिष राखिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब म बहिनीलाई दिन्छु, बहिनीले औँठी लिनुहोला र म भाइलाई दिन्छु। अनि तपाईँ दुईजनाले एकले अर्कालाई औँठी लगाइदिनु होला। अब दुलैको पालो, तपाईँ लगाइदिनु होला। मण्डली, अब हामी उहाँहरू कानुनी रूपमा, आत्मिक रूपमा, सामाजिक रूपमा, भावनात्मक रूपमा उहाँहरू श्रीमान श्रीमती हुनुभएको अब हामी घोषणा गर्न गइरहेका छौँ। मैले यो पढिसकेपछि तपाईँहरूले ताली बजाउनु होला है त। टोपबहादुर गुरुङ र अस्मिता विकले वैवाहिक जीवन एकैसाथ जिउने प्रतिज्ञा एक अर्कामा स्व इच्छाले बाँध्नु भएको छ। यो प्रतिज्ञाको चिन्ह स्वरूप एक अर्कामा औँठी साट्नु भएको छ र आज जीवित परमेश्वर र यतिका समुदायहरू यसको गवाही हुनुभएको छ। परमेश्वरले उहाँहरू घनिष्ठ मित्र हुने इच्छा गर्नुभएकोमा उहाँहरूलाई प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हामी सबैले ताली बजाएर घोषणा गर्नेछौँ। अब तपाईँहरू ठाउँ चेन्ज गर्नुहोला। अब ठाउँ चेन्ज गरेर आफ्नो दुलाको ठाउँमा दुलै र दुलैको ठाउँमा दुलै, किन अबदेखि तपाईँ दुईजना श्रीमान श्रीमती भइसक्नु भएको छ र मण्डलीले तपाईँहरूलाई यो कुरा अनुमोदन गरिसकेको छ। साथमा अब मेरो अन्तिम एउटा विवाहको लागि एउटा काम मेरो अझै बाँकी छ। म आफ्नो मेरो जिम्मेवारी तपाईँहरूको अगाडि भन्दैछु है। अन्तिममा म पास्टर रमेश तामाङले दुबई नेपाली क्रिस्चियन फेलोसिपबाट पास्टरको अधिकार अभिषेक प्रमाणपत्र पाए अनुसार पिता, पुत्र र पवित्र आत्मा परमेश्वरको नाउँमा उहाँहरूलाई एक आपसमा श्रीमान र श्रीमती भएको घोषणा गर्दछु। उहाँहरूलाई परमेश्वरले मिलाउनु भएको र अब कसैले नछुट्याओस्, किनकि आजदेखि उहाँहरू एउटै शरीर हुनुहुन्छ। आमेन। हुन्छ सबैजनालाई। अब हाम्रो दुलाले दुलैको घुम्टो उघारिदिनु होला। अब चाहिँ अब एक अर्कामा हग गरे पनि हुन्छ सबैको अगाडि। हामी बुढाबुढी भएर।
हुन्छ, आदरणीय पास्टर रमेश तामाङज्यूले विधिपूर्वक उहाँहरूलाई पवित्र विवाहमा बाँधिदिनु भएको छ परमेश्वरको उपस्थितिमा। तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
दुलहीले गर्नुहुनेछ, त्यसपछि एल्डर कान्छालालज्यूले गर्नुहुनेछ, त्यसपछि म जय राईले गर्नेछु भने त्यसपछिको बादमा आदरणीय पास्टर रमेश तामाङज्यूले अप्रुभलको लागि साइन गर्नुहुनेछ। दुलहाले बसिदिनुहोस्, दुलहा एकछिन बसेर दुलहालाई साइन गर्न लाउनुहोस्। कान्छालाल लोनज्यू आफ्नो दुलहा भन्ने ठाउँमा साइन गर्नुहोला र क्वायर झन्डाले एउटा छोटो गीत गाउनुहोला। यसै मण्डलीको आदरणीय पास्टर रमेश तामाङजीलाई म विनम्र अनुरोध गर्न चाहन्छु र यो प्रमाणपत्रमा के लेखिएको छ भन्ने कुराहरू आदरणीय पास्टर रमेश तामाङज्यूले नै पढेर हस्तान्तरण गर्नुहुनेछ।
मण्डली परिवार, हामीले दिएको प्रमाणपत्रमा यसरी लेखिएको छ। श्री चुराबहादुर गुरुङ र श्रीमती प्रेम कुमारी गुरुङका सुपुत्र पाल्पा रामपुर नगरपालिका वडा नम्बर 8 निवासी वर्ष 27 को टोपबहादुर गुरुङको पवित्र विवाह श्री जमान सिंह विक र श्रीमती विष्णु विककी सुपुत्री प्युठान मल्लरानी गाउँपालिका वडा नम्बर 4 निवासी वर्ष 20 की अस्मिता विकसँग दुबई नेपाली क्रिस्चियन फेलोसिप मण्डली जेबलाली दुबई युएमा ख्रिस्टीय विधिपूर्वक फेब्रुअरी 25, 2024 नेपाली समयअनुसार 2080 साल फागुन 13 गते आइतबारका दिन सुसम्पन्न भएको प्रमाणित गरिन्छ। हामीले यो कुरा अब उहाँहरूलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। अब आधिकारिक भएको छ, यो कानुनी रूपमा पनि आधिकारिक हो, यसले भोलि कानुनमा पनि यो कुराहरू काम लाग्छ। हुन्छ, म मनो गुरुङ र अस्मिता विकलाई म हस्तान्तरण गर्छु, दुवैजनाले समात्नु होला।
पास्टरज्यूले उहाँहरूलाई विवाहको प्रमाणपत्र हस्तान्तरण गरिसक्नु भएको छ। अब यो भने चाहिँ यो प्रमाणपत्रको अर्थ चाहिँ उहाँहरू साँचो दुलहा र दुलही हुनुहुन्छ। र फेरि पनि आदरणीय पास्टर रमेश तामाङज्यूलाई नै म बोलाउन चाहन्छु। उहाँहरूको वैवाहिक जीवनमा कुनै बेला गाह्रो अप्ठ्यारो सजिलो हुँदाखेरि यो एउटा मेडिसिन हो, जुन मेडिसिन हामी उहाँहरूलाई मण्डलीको तर्फबाट हस्तान्तरण गर्न चाहन्छौँ अथवा मण्डलीको तर्फबाट यो महत्त्वपूर्ण उपहार हामी हस्तान्तरण गर्न चाहन्छौँ, जसको लागि आदरणीय पास्टर रमेश तामाङज्यूले नै उहाँलाई दिनुहुनेछ। मण्डली परिवार ताली बजाइदिनु होला। अब मण्डली परिवार हामी सबैजनाले हात बढाएर उहाँहरूतिर प्रार्थना गरिदिनेछौँ र यसको अगुवाई चाहिँ आदरणीय पास्टर रमेश तामाङज्यूले नै गर्नुहुनेछ।
सर्वज्ञानी परमेश्वर प्रभु, लामो समयको प्रार्थना फलस्वरूप आज विशेष मनु लामा गुरुङ र अस्मिता विक बीचमा पवित्र विवाह सुसम्पन्न भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँ परमेश्वरले हामीलाई सबै कुरामा हामीलाई सहायता गर्नुभयो। प्रभु, तपाईँलाई धन्यवाद भन्दछौँ। अब उसो यी दुई अब एक भएको छ प्रभु तपाईँमा। प्रभु, म तपाईँमा समर्पण गर्छौँ। प्रभु, विवाहको जीवन जिउँदै गर्दा, एउटा श्रीमान श्रीमतीको सम्बन्धहरू बिताउँदै गर्दा बीचमा आउने हरेक बाधाहरूसँग जुझ्ने त्यो सामर्थ्य, त्यो अभिषेक, त्यो माग हामी तपाईँसँग गर्दछौँ। प्रभु, तपाईँले यी जोडीलाई दिनुहोस्। प्रभु, यो जोडीलाई जस्तोसुकै अवस्थामा पनि तपाईँ परमेश्वरसँग हिँडडुल गर्न सहायता गर्नुभएको होस्। येशू प्रभुको नाउँमा आमेन।
केक सर्भ गरेपछि अनि म माइक हाम्रो एल्डरज्यूलाई दिनेछु। हुन्छ, सबैजनाले उहाँसँग सहभागी हुन्छ।
ल है, ल है, ताली बजाउनु होला सबैजनाले। ह्याप्पी म्यारिड ल भाइ बहिनीलाई। ल ल ल, हातले नै दिने अब चाहिँ, ल हातले एक अर्कालाई। ओके ओके, ताली बजाउनु है।
Smile please, Reya.
ल, परमेश्वरको महिमा भएको होस्। हुन्छ, बस दिनको लागि म अनुरोध गर्न चाहन्छु।
क्वायरहरू सम्पूर्ण यहाँ गोपालजीको पछाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले केही सरसल्लाह गर्नुभएको छ भने मैले बुझेको छु, तपाईँहरू गोपालजीलाई फलो गर्न सक्नुहुनेछ।
जय मसीह भाइ र बहिनीलाई बधाई छ तपाईँलाई फेरि पनि है। क्वायरको तर्फबाट यो चाहिँ हाम्रो आयो सबै क्वायर प्लिज। यो हाम्रो सम्पूर्ण क्वायरको तर्फबाट भाइ र बहिनीलाई सानो गिफ्ट है। परमेश्वरले धेरै आशिष दिनुभएको छ है। हाम्रो यो क्वायरको तर्फबाट ल हामी बधाई दिँदै जान्छौँ नि। ल ताली बजाइदिने। ल फोटो पछाडि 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 जाने, ल पछाडि बधाई बधाई दिँदै बधाई दिँदै फोटो है एउटा। ल आउनु आउनु अलिअलि पछाडि ल होइन ल एकछिन हामीलाई क्वायरमा बस्न दिनु है। ल सुभद्रा छिटो ल ल।
सकिसकेको छ। क्वायर झन्डालाई आफ्नो स्थानमा गइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र बाँकी उपहार दिने बाँकी जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू बधाई तथा उपहार दिन चाहनुहुन्छ भने म 5 मिनटको लागि फेरि पनि समय ओपन गर्न चाहन्छु। तपाईँहरू यस ठाउँमा आइदिनु होला। साथै मैले सुनिरहेको छु शारदा झुन्डाको पनि हुनुहुन्छ भन्ने कुराहरू बुझिरहेको छु। शारदा झुन्डाका जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले बधाई तथा उपहार दिन चाहनुहुन्छ यहाँनिर आइदिनु होला। शारदा आसमान सोनापुर झुन्डा तपाईँहरूले जे सल्लाह गर्नुभएको थियो चाँडोभन्दा चाँडो आइदिनु होला यहाँनिर। शारदा सोनापुर आसमान तपाईँहरूको टर्न, आउनुहोस् आउनुहोस्।
तपाईँ फ्री हो? यसो यसो समाइदिनुहोस् न ल।
हस्, ओन्ली समाउने। यता हेर्नु, यता। बेहुली भाउजू।
हामी पछाडि बस्छौँ, तपाईँ दिनु सबै।
मामा छ।
हामी अगाडि
ए तपाईँ
पर्दैन।
क्यामराम्यान।
अर्को चाहिँ पालो। ल ल बस यता।
खोइ त्यो दाइ क्यामेरावाला दाइ खोइ है। ए दाइ नि साझाको है।
अँ, सबै साझा। ए, उहाँ चाहिँ खास हुनुहुन्न।
तर तपाईँहरू कस्तो मजाले एउटै ग्याङमा आउनुभएको क्या सबैजना पैसा
हामी पहिला चाहिँ साझाकै हो, अहिले कता कता
यदि फोटो लिने हो भने तपाईँहरू छिटोभन्दा छिटो गर्नु होला। यता बधाई तथा उपहार दिने साथी लागिरहेको छ, बुझिदिनु होला।
लिनु।
ल है हाम्रो झन्डाको
ऊ दाइको मलाई भारी बोकेर आएको छ।
मलाई लाग्छ तपाईँहरूको फोटो भइसकेको छ, कृपया तपाईँहरू आउनुहोस् आउनुहोस् आउनुहोस्।
बधाई छ, बधाई छ,
हेलो दाइ, टेक केयर।
फोटो खिच्यो, देखियो। यो त हाम्रो ग्रुपमा हो।
चस्मा लगाएको हाम्रो भाइले। अलि अहिले त चस्मा फुकाले नै हुन्छ नि, कि त्यसो हुँदैन?
खै दाइको त्यस्तै परबाट चस्मा आएछ।
आउनुहोस्, अब बाटो खुलेको छ, तपाईँहरू जान सक्नुहुन्छ। कोही हुनुहुन्छ भने आउनुहोस्, आउनुहोस्। टाइम एकदमै गइसकेको छ।
हजुर।
दाइ, किन दाइसँग बसेको?
ए
तपाईँले भिडियो बनाइरहेको हो र?
क्यामेरा यता छ, म एकछिनमा खिचिदिन्छु ल।
हजुर।
ल बस्नु ल, तपाईँहरू बस्नु।
राम्रो खिच्नु है।
अब याद गर्नुहोला, यसपछि चाहिँ खानाको समय हुनेछ। सम्पूर्ण भोलिन्टियर साथीहरूले कहाँनिर कसरी राख्नुपर्ने कुराहरू व्यवस्था गरिदिनु होला। र अर्को कुरा, खानापछि यहाँनिर मनोरञ्जनको कार्यक्रमहरू हुनेछ, तपाईँहरू खाना खाने बित्तिकै नहिँडिदिनु होला। आज हामीसँग मलाई जानकारी भएअनुसार दुईवटा डान्स छ, त्यसपछि चाहिँ हामीले सामूहिक रूपमा पनि डान्स गर्न सक्छौँ। कतिजना क्रिसमसमा नाच्न नपाएर एकदमै तडपिरहनु भएको छ, आज मौका छ है।
दाइ, फोटो खिचिदिनु भनेको होइन?
यहाँनिर आदरणीय गुरुबा र गुरुआमा आउनुभएको छ। फोटो खिच्नको लागि एकछिन तपाईँहरूले खाली राखिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
बिना नखिच्ने के? बिना नखिच्ने?
र म आफू पनि आउँदैछु। मेरो श्रीमतीलाई एकछिन यहाँ आइदिनको लागि मैले अनुरोध गर्न चाहन्छु।
उता हेर्नु।
अनि त्यसपछि अगुवाहरू जो जो आइ नै हुन्छ।
यो पछि राजु, राजु दाइ, यो पछि ल। उहाँ
दिदीबहिनीको ग्रुपहरू आउनुहोस् है, फोटो खिच्न चाहनुहुन्छ भने भरे पक्षपात गर्यो जयराईले नभन्नु होला। आउनुहोस्, आउनुहोस्। त्यसपछि मात्रै हामी खानातिर जानेछौँ। दुईवटा डान्सलाई अहिले अगाडि बढाउनेछौँ। जो सिर्जना पाण्डेको ग्रुप यदि तयारी हुनुहुन्छ भने तपाईँहरू यस ठाउँमा आएर बसिदिनुहोस्।
एस्तर बहिनी र सृजना पाण्डे बहिनीको ग्रुप तपाईँहरू डान्स सो गर्नको लागि तयारी हुनुहोला। अब हामी यहाँनिर डान्स देखाउने बहिनीहरूलाई मौका दिनेछौँ।
खिच्ने चाहिँ को बहिनी खै तपाईँको बहिनीलाई भन्नु न।
तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरे वचनों की खुशबू से महकेगा सब दरबार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। दुख सुख में भी बनी रहेगी चेहरों पर मुस्कान। जीवन भर हम बने रहेंगे एक तन एक जान। हाँ, दुख सुख में भी बनी रहेगी चेहरों पर मुस्कान, चेहरों पर मुस्कान। एक दूसरे पर करना जैसे यीशु पर विश्वास। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। हाँ, एक दूजे की इज्जत करनी यीशु का फरमान। यीशु ने जो बरकत दी है रखना उसका मान। एक दूजे की इज्जत करनी यीशु का फरमान। यीशु ने जो बरकत दी है रखना उसका मान। पहले जो अलग अलग थे अब जुड़े दिलों के तार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। तेरी रहमत से अब जुड़ गए दो दिल दो परिवार। रखूंगी मैं प्यार तुझसे, सदा रहूंगी साथ, ना होंगे फिर जुदा हम जो